आत्मीय प्रेमल मित्रहरू, हार्दिक सप्रेम नमस्कार। म यहाँहरूको कल्याण मित्र योगी रमेश। आज म साह्रै गहन विषय लिएर आएको छु। मन परे लाइक, सेयर, सब्स्क्राइब गर्नुहोला। कन्फ्युजन के हो र किन पैदा हुन्छ? कन्फ्युजन भन्नाले दिमागमा स्पष्ट दिशा नहुनु, निर्णय गर्न नसक्नु र सोच एक ठाउँमा स्थिर नहुनु हो। मानिसको दिमाग स्वभावैले प्रश्न गर्ने, तुलना गर्ने र भविष्यको डर बोकेर हिँड्ने संरचना भएकोले कन्फ्युजन जन्मिन्छ। जब हामी धेरै जानकारी एकैपटक लिन्छौँ, अरूको जीवनसँग आफ्नै जीवन तुलना गर्छौँ वा बाहिरी आवाजलाई आफ्नो भित्री आवाजभन्दा ठूलो बनाउँछौँ, तब सोच धमिलो हुन्छ। कन्फ्युजनको मूल कारण आत्मअवबोधको कमी हो। हामी के चाहन्छौँ, किन चाहन्छौँ र हाम्रो मूल्य के हो भन्ने स्पष्ट नहुँदा दिमाग अन्योलमा पर्छ। सामाजिक सञ्जाल, परिवारको दबाव, विगतका असफलता र भविष्यको डरले सोचलाई धुवाँ जस्तै बनाइदिन्छ। कन्फ्युजन कुनै कमजोरी होइन, यो चेतनाको प्रारम्भिक अवस्था हो। जबसम्म प्रश्न उठ्दैन, तबसम्म स्पष्टता जन्मिँदैन। तर समस्या तब हुन्छ जब मानिस कन्फ्युजनमै बसिरहन्छ र समाधान खोज्दैन। स्पष्ट सोच विकास गर्न पहिलो कदम भनेको कन्फ्युजनलाई स्वीकार गर्नु हो। आफू अन्योलमा छु भन्ने स्वीकारले दिमागलाई हलुका बनाउँछ। भाग्न खोज्दा कन्फ्युजन बढ्छ, सामना गर्दा घट्छ। यस अध्यायको सार के हो भने कन्फ्युजन बाहिरी समस्या होइन, यो भित्री अव्यवस्था हो र यसलाई हटाउन पहिले यसको जड बुझ्नु।
कन्फ्युजन भन्नाले मानिसको सोच स्पष्ट दिशामा नजानु, निर्णयमा अन्योल हुनु र मन बारम्बार एक विचारबाट अर्को विचारमा भड्किनु हो। यो अवस्था प्राय तब पैदा हुन्छ जब दिमागमा आवश्यकताभन्दा धेरै सूचना, अपेक्षा र डर एकैचोटि जम्मा हुन्छन्। मानिस जन्मदा कन्फ्युज हुँदैन, तर समयसँगै समाज, परिवार, शिक्षा, तुलना र असफलताले उसको सोचलाई भारी बनाउँदै लैजान्छ। जब हामी अरूको जीवनलाई आफ्नो मापन बनाउँछौँ, तब आफ्नो वास्तविक चाहना बिर्सन्छौँ र यही बिर्सनु नै कन्फ्युजनको सुरुवात हो। कन्फ्युजनको अर्को ठूलो कारण आत्मविश्वासको कमी हो। आफूमा भरोसा नभएपछि हरेक निर्णयमा डर मिसिन्छ र डर मिसिएको सोच कहिल्यै स्पष्ट हुँदैन। विगतका गल्ती सम्झिँदै बस्दा र भविष्यको चिन्तामा डुबिरहँदा वर्तमान क्षण ओझेलमा पर्छ र वर्तमान नदेख्ने मानिस सधैँ कन्फ्युजनमा रहन्छ। सामाजिक सञ्जालले पनि कन्फ्युजन बढाएको छ, किनकि हामी अरूको सफलताको नतिजा मात्र देख्छौँ, प्रक्रिया देख्दैनौँ, जसले हाम्रो सोचलाई असन्तुलित बनाउँछ। कन्फ्युजन कुनै कमजोरी होइन, यो चेतनाको सङ्केत हो कि अब सोचको स्तर परिवर्तन गर्नुपर्ने समय आएको छ। तर धेरै मानिस यसलाई लुकाउन खोज्छन्, स्वीकार गर्न डराउँछन्, जसले समस्या झनै गहिरो बनाउँछ। स्पष्ट सोचको पहिलो शर्त भनेकै कन्फ्युजनलाई इमान्दारीपूर्वक स्वीकार गर्नु हो। जब मानिस भन्छ म अन्योलमा छु, तब दिमागले समाधान खोज्न सुरु गर्छ। कन्फ्युजन तब खतरनाक बन्छ जब मानिस यसैमा अल्झिएर निर्णय टारिरहन्छ। वास्तवमा कन्फ्युजन सोचको अन्त्य होइन, सोचको पुनर्जन्मको ढोका हो। सही दिशामा प्रयोग गरियो भने कन्फ्युजनले मानिसलाई गहिरो आत्मचेतनातर्फ लैजान्छ। यस अध्यायको सार के हो भने कन्फ्युजन बाहिरबाट आएको रोग होइन, भित्रको अव्यवस्थाको सङ्केत हो र यसलाई हटाउन पहिले यसको कारण बुझ्नुपर्छ। दोष खोज्नु होइन, चेतना जगाउनु नै किलियर सोचतर्फको पहिलो कदम हो।
दिमागको अव्यवस्था र सोचको धुम्मपन। दिमाग अव्यवस्थित हुँदा सोच स्वाभाविक रूपमा धुमिन्छ र कन्फ्युजन बढ्छ। दिमाग एउटा भण्डारण कक्ष जस्तै हो, जहाँ हामी दिनभरि सुनेका कुरा, देखेका दृश्य, भोगेका भावना र कल्पनाहरू थुपारिरहन्छौँ। जब अनावश्यक विचारहरू हटाइँदैनन्, उपयोगी सोच दबिन्छ। धेरै मानिस आफ्नो दिमागमा जे आइरहेको छ त्यो सबै सत्य हो भन्ने भ्रममा बाँचिरहेका हुन्छन्, जबकि वास्तविकता के हो भने अधिकांश विचारहरू डर, अनुमान र पुराना अनुभवको पुनरावृत्ति मात्र हुन्। दिमागको अव्यवस्थाको ठूलो कारण निरन्तर सोच्ने बानी हो। मौन नबस्ने, खाली समय सहन नसक्ने र सधैँ केही न केहीले दिमाग भर्ने प्रवृत्तिले मानसिक थकान बढाउँछ। यस्तो अवस्थामा निर्णय शक्ति कमजोर हुन्छ र सानो कुराले पनि ठूलो कन्फ्युजन पैदा गर्छ। भावनात्मक बोझ पनि अव्यवस्थाको मुख्य कारण हो। दबिएका पीडा, नसुल्झिएका सम्बन्ध र व्यक्त नगरेका भावना दिमागभित्र गाँठो बनेर बस्छन्। यी गाँठोहरू खुलेनन् भने सोच स्पष्ट हुन सक्दैन।
दिमागलाई सफा गर्न सबैभन्दा पहिले अनावश्यक सूचनाबाट दूरी बनाउनु आवश्यक हुन्छ। सबै खबर, सबै विचार र सबैको राय सुन्नै पर्छ भन्ने बाध्यता हटाउनुपर्छ। किलियर सोचका लागि कम जानकारी तर गहिरो बुझाइ आवश्यक हुन्छ। लेखेर मन हलुका बनाउने बानीले दिमागको भार घटाउँछ, किनकि लेख्दा अव्यवस्थित विचारहरू बाहिर निस्कन्छन्। सास प्रश्वास र ध्यान अभ्यासले दिमागलाई वर्तमान क्षणमा फर्काउँछ, जहाँ कन्फ्युजन टिक्न सक्दैन। निद्राको कमीले पनि सोच धुम्याउँछ, त्यसैले शारीरिक स्वास्थ्य र मानसिक स्पष्टता एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। धेरै सोच्नु बुद्धिमानी होइन, सही सोच्नु बुद्धिमानी हो। जब दिमाग हलुका हुन्छ, सोच आफै स्पष्ट बन्छ। जब दिमाग भारी हुन्छ, बुद्धि हुँदाहुँदै पनि निर्णय गलत हुन्छ। यस अध्यायको सन्देश के हो भने कन्फ्युजन हटाउन नयाँ विचार थप्नु होइन, अनावश्यक विचार घटाउनु आवश्यक छ। किनकि स्पष्टता बाहिरबाट आउने चिज होइन, यो भित्रको अव्यवस्था हटेपछि स्वतः प्रकट हुने अवस्था हो।
आत्मचेतना बिना स्पष्टता सम्भव छैन। किलियर सोचको जड आत्मचेतनामा हुन्छ, किनकि आफूलाई नबुझी संसार बुझ्न खोज्नु अन्धकारमा बाटो खोज्नु जस्तै हो। धेरै मानिस बाहिरी सफलताको पछि दौडिरहेका हुन्छन्, तर भित्री दिशाबोध नहुँदा उनीहरूको सोच सधैँ अन्योलमा रहन्छ। आत्मचेतना भन्नाले आफ्नो सोच, भावना, चाहना र डरलाई इमान्दारीपूर्वक चिन्नु हो। जब मानिस आफ्नै मनको चाल बुझ्न थाल्छ, तब कन्फ्युजन क्रमशः घट्न थाल्छ। धेरै निर्णयहरू हामी स्वतः चालमा लिन्छौँ, सोचेर होइन। बानी र डरको आधारमा लिन्छौँ र पछि त्यसलाई तर्कले सही ठहर्याउन खोज्छौँ। आत्मचेतनाले यस स्वचालित प्रक्रियालाई रोक्छ र सचेत निर्णय गर्न मद्दत गर्छ। आफूलाई के कुराले खुसी दिन्छ र के कुराले अशान्त बनाउँछ भन्ने बुझाइ बिना जीवनको दिशा स्पष्ट हुन सक्दैन। आत्मचेतना अभ्यासको अभावमा मानिस अरूको अपेक्षा अनुसार बाँच्न थाल्छ र यही अपेक्षाको बोझ नै कन्फ्युजनको ठूलो कारण बन्छ। जब मानिस आफ्नै मूल्य र सीमालाई स्पष्ट रूपमा चिन्छ, तब उसले हो र होइन भन्न सजिलै सिक्छ र यही क्षमता स्पष्ट सोचको पहिचान हो। ध्यान, एकान्त समय र आत्मप्रश्न आत्मचेतना विकासका प्रभावकारी उपाय हुन्। दिनको केही समय मोबाइल र बाहिरी आवाजबाट टाढा बसेर आफ्नै सोचलाई हेर्ने बानीले दिमागको गहिराई खुल्छ। भावना दबाउनु होइन, बुझ्नु नै आत्मचेतना हो। रिस आयो भने आफूलाई दोष नदिई किन रिस आयो भनेर बुझ्न थाल्दा सोच परिपक्व बन्छ। आत्मचेतनाले मानिसलाई भूत र भविष्यको बीचबाट निकालेर वर्तमानमा ल्याउँछ, जहाँ निर्णय सबैभन्दा शुद्ध हुन्छ। कन्फ्युजन तब घट्छ जब मानिस बाहिर उत्तर खोज्न छोडेर भित्र प्रश्न सोध्न थाल्छ। यस अध्यायको सार के हो भने स्पष्ट सोच कुनै बाहिरी सिप होइन, यो भित्री जागरणको परिणाम हो र आत्मचेतना बिना किलियर सोच केवल अस्थायी भ्रम मात्र हुन्छ।
सोच र भावनाको सन्तुलन। कन्फ्युजनको गहिरो कारण सोच र भावना बीचको असन्तुलन हो, किनकि जब भावना अत्यधिक हुन्छ, सोच कमजोर हुन्छ र जब सोच मात्र हावी हुन्छ, संवेदना हराउँछ। धेरै मानिस रिस, डर, लोभ वा मोहको अवस्थामा निर्णय गर्छन् र पछि त्यसको परिणामले झनै कन्फ्युजन जन्माउँछ। भावना दबाउनु समाधान होइन, किनकि दबाइएका भावना समय आएपछि विस्फोट हुन्छन्। किलियर सोचको अर्थ भावना मार्नु होइन, भावनालाई बुझेर त्यसको प्रभाव कम गर्नु हो। जब मानिस भावनात्मक रूपमा उत्तेजित हुन्छ, दिमागको तर्क गर्ने भाग कमजोर हुन्छ। त्यसैले त्यस्तो अवस्थामा तुरुन्त निर्णय लिनु हानिकारक हुन्छ। केही समय मौन बस्ने, गहिरो सास लिने र प्रतिक्रिया दिनुअघि रोक्ने बानीले भावनाको तीव्रता घटाउँछ। सोच र भावना दुवै जीवनका आवश्यक पक्ष हुन्, तर यी दुवैलाई सही ठाउँमा राख्न सकिएन भने मानिस भित्रै द्वन्द्वमा फस्छ। अत्यधिक तार्किक मानिस सम्बन्धमा कठोर बन्छ भने अत्यधिक भावनात्मक मानिस निर्णयमा कमजोर हुन्छ। स्पष्ट सोच भनेको हृदय र मस्तिष्कको सहकार्य हो। जब भावना मार्गदर्शक बन्छ र सोच चालक बन्छ, तब जीवन सन्तुलित हुन्छ। कन्फ्युजन घटाउन आफ्नो भावनात्मक ट्रिगर चिन्नु आवश्यक हुन्छ। कुन कुराले तुरुन्त रिस उठाउँछ, कुन परिस्थितिले डर पैदा गर्छ, यो बुझ्न सकेपछि सोच सचेत बन्छ। अभ्यास बिना सन्तुलन आउँदैन, त्यसैले दैनिक जीवनमै साना निर्णयहरू सोच र भावना दुवैको परीक्षण गरेर लिनु उपयोगी हुन्छ। भावना शान्त हुँदा सोच स्वाभाविक रूपमा स्पष्ट हुन्छ र सोच स्पष्ट हुँदा भावना पनि सन्तुलित रहन्छ। यस अध्यायको सार के हो भने किलियर सोच कुनै एक पक्षको जित होइन, सोच र भावनाको मेल हो।
र यही मेलले मानिसलाई स्थिर, विवेकी र आत्मविश्वासी बनाउँछ।
निर्णय क्षमताको विकास। कन्फ्युजनको सबैभन्दा स्पष्ट लक्षण निर्णय गर्न नसक्नु हो र स्पष्ट सोचको वास्तविक परीक्षा निर्णय क्षमतामा देखिन्छ। धेरै मानिस सही निर्णय खोज्ने क्रममा कुनै निर्णय नै लिँदैनन्, जसले समय, अवसर र आत्मविश्वास सबै गुमाउँछ। निर्णय भनेको भविष्य पूर्ण रूपमा सुरक्षित बनाउनु होइन, बरु वर्तमानमा उपलब्ध जानकारी र आफ्नो मूल्यको आधारमा अघि बढ्नु हो। गलत निर्णयको डरले मानिसलाई स्थिर बनाउँछ, तर स्थिरता पनि एक प्रकारको असफलता हो। किलियर सोचले मानिसलाई जोखिम देखेर भाग्न होइन, जोखिम बुझेर सामना गर्न सिकाउँछ। निर्णय क्षमताको विकासका लागि पहिलो कदम जिम्मेवारी लिनु हो। जब मानिस आफ्नो निर्णयको परिणाम स्वीकार गर्न तयार हुन्छ, तब सोच परिपक्व हुन्छ। धेरै कन्फ्युजन अरूलाई दोष दिएर निर्णय टार्ने बानीबाट जन्मिन्छ। निर्णय गर्दा सबैलाई खुसी बनाउन खोज्नु अर्को ठूलो भ्रम हो, किनकि स्पष्ट सोच भएको व्यक्ति आफ्नो विवेकप्रति इमान्दार हुन्छ, जनमतप्रति होइन। विगतका गल्तीहरूलाई आत्मग्लानी होइन, सिकाइको रूपमा लिन सके निर्णय क्षमता बलियो बन्छ। अनुभव बिना स्पष्टता आउँदैन र अनुभव निर्णय बिना हुँदैन। निर्णय लिँदा समय सीमा राख्नु उपयोगी हुन्छ, किनकि अनन्त सोचले सोचलाई अझै धुम्म्याउँछ। पूर्ण निश्चितता पर्खिरहनु भनेको कहिल्यै नचल्ने रेल कुर्नु जस्तै हो। आत्मविश्वास अभ्यासले निर्णय क्षमतामा गहिरो प्रभाव पार्छ। साना निर्णय आफै लिन थालेपछि ठूला निर्णयमा पनि साहस आउँछ। स्पष्ट सोचले मानिसलाई छिटो निर्णय गर्न होइन, स्पष्ट मनले निर्णय गर्न सक्षम बनाउँछ। यस अध्यायको सार के हो भने निर्णय क्षमताको विकास बिना किलियर सोच अधुरो हुन्छ र निर्णय नगर्नु पनि एउटा निर्णय हो जसको मूल्य प्राय सबैभन्दा महँगो पर्छ।
फोकस र प्राथमिकताको शक्ति। किलियर सोचको आधार फोकस हो, किनकि जहाँ ध्यान जान्छ त्यहीँ ऊर्जा बग्छ र जहाँ ऊर्जा बग्छ त्यहीँ परिणाम देखिन्छ। धेरै कन्फ्युजन एकैपटक धेरै कुरा सम्हाल्न खोज्दा पैदा हुन्छ। मानिसले सबै कुरा महत्त्वपूर्ण ठान्दा वास्तवमा कुनै कुरा पनि स्पष्ट हुँदैन। प्राथमिकता निर्धारण गर्न नसक्नु मानसिक थकानको ठूलो कारण हो। स्पष्ट सोच भएको मानिस पहिले के गर्नुपर्छ र के पर्खन सक्छ भन्ने छुट्याउन जान्दछ। फोकस भन्नाले अरू सबै कुरा त्याग्नु होइन, सही समयमा सही कुरामा ध्यान केन्द्रित गर्नु हो। आजको व्यस्त जीवनशैलीमा निरन्तर सूचना, सन्देश र सूचना प्रवाहले ध्यान छरपस्त बनाइदिएको छ। जब ध्यान छरिन्छ, सोच कमजोर हुन्छ र जब सोच कमजोर हुन्छ, कन्फ्युजन बढ्छ। फोकस अभ्यासका लागि सीमित लक्ष्य राख्नु अत्यन्त प्रभावकारी हुन्छ। एक समयमा एक काम गर्ने बानीले दिमागलाई स्पष्ट बनाउँछ। मल्टिटास्किङ बुद्धिमानी होइन, यो ध्यानको भ्रम मात्र हो। वर्तमान क्षणमा रहन सिक्दा फोकस स्वाभाविक रूपमा बढ्छ। धेरै कन्फ्युजन भविष्यको चिन्ता र विगतको पछुतोबाट जन्मिन्छ, तर फोकस सधैँ वर्तमानमा हुन्छ। प्राथमिकता छान्दा आफ्नो मूल्य र उद्देश्यलाई आधार बनाउनुपर्छ, अरूको अपेक्षालाई होइन। जब मानिसलाई आफ्नो लक्ष्य स्पष्ट हुन्छ, अनावश्यक कुराले ध्यान भङ्ग गर्न सक्दैन। फोकस अभ्यासले आत्मअनुशासन विकास गर्छ र यही अनुशासन किलियर सोचको रक्षा कवच बन्छ। थकित दिमाग फोकस गर्न सक्दैन, त्यसैले विश्राम पनि प्राथमिकताको हिस्सा हो। यस अध्यायको सार के हो भने स्पष्ट सोच कुनै जादु होइन, यो फोकस र प्राथमिकताको निरन्तर अभ्यासको परिणाम हो र जहाँ फोकस बलियो हुन्छ त्यहाँ कन्फ्युजन टिक्न सक्दैन।
नकारात्मक सोचबाट मुक्त हुने तरिका। नकारात्मक सोच कन्फ्युजनको सबैभन्दा शक्तिशाली स्रोत हो, किनकि यसले वास्तविकतालाई विकृत रूपमा देखाउँछ र मानिसलाई आफ्नो क्षमतामाथि शङ्का गराउँछ। धेरैजसो नकारात्मक सोच सत्य होइन, विगतको अनुभव, डर र कल्पनाको मिश्रण मात्र हो। जब मानिस आफ्ना विचारलाई नै आफ्नो पहिचान ठान्छ, तब ऊ सोचको कैदी बन्छ। स्पष्ट सोचको पहिलो अभ्यास विचार र आफूबीच दूरी बनाउनु हो। विचार आउनु स्वाभाविक हो, तर त्यसलाई बिना परीक्षण सत्य ठान्नु बाध्यता होइन। नकारात्मक सोचसँग लड्न खोज्दा त्यो झन बलियो हुन्छ, तर त्यसलाई साक्षी भएर हेर्दा बिस्तारै कमजोर हुन्छ। आत्मसंशय, तुलना र असफलताको डर नकारात्मक सोचका मुख्य रूप हुन्। अरूसँग निरन्तर तुलना गर्दा आफ्नो यात्रा धुम्मिन्छ र सोच अन्योलमा पर्छ। स्पष्ट सोचले अरूको जीवन होइन, आफ्नो प्रगतिको मापन गर्छ। नकारात्मक सोच घटाउन शरीर र दिमागको सम्बन्ध बुझ्न आवश्यक छ। थकित शरीरले नकारात्मक सोच बढाउँछ, त्यसैले निन्द्रा, आहार र शारीरिक गतिविधि पनि मानसिक स्पष्टतासँग जोडिएका छन्। कृतज्ञताको अभ्यासले नकारात्मक सोचलाई सन्तुलनमा ल्याउँछ, किनकि कृतज्ञ मन अभावमा होइन, सम्भावनामा केन्द्रित हुन्छ। नकारात्मक सोचलाई सकारात्मक सोचले ढाक्ने होइन, यथार्थवादी सोचले रूपान्तरण गर्ने हो। सबै कुरा खराब छैन, सबै कुरा राम्रो पनि छैन। यही सन्तुलित दृष्टिकोण स्पष्ट सोचको चिन्ह हो। जब मानिस आफ्ना सीमालाई स्वीकार गर्छ र क्षमतामा भरोसा राख्छ, तब सोच स्थिर हुन्छ। यस अध्यायको सार के हो भने नकारात्मक सोच हटाउनु भनेको जबरजस्ती खुसी हुनु होइन, विचारको प्रकृति बुझेर त्यसको प्रभावबाट मुक्त हुनु हो र यही मुक्तिले किलियर सोचलाई स्थायी बनाउँछ।
किलियर सोचलाई जीवनशैली बनाउने उपाय। किलियर सोच कुनै एक पटक प्राप्त हुने उपलब्धि होइन, यो निरन्तर अभ्यास र जीवनशैलीको परिणाम हो। धेरै मानिस केही समय स्पष्ट सोच्न सक्छन्, तर पुरानो बानी, असन्तुलित दिनचर्या र बाहिरी दबावका कारण पुनः कन्फ्युजनमा फर्किन्छन्। त्यसैले स्पष्ट सोचलाई स्थायी बनाउन दैनिक जीवनमै साना तर प्रभावकारी बानीहरू समावेश गर्न आवश्यक हुन्छ। बिहानको समय दिनको मानसिक दिशा निर्धारण गर्ने सबैभन्दा शक्तिशाली समय हो। त्यसैले दिन सुरु गर्नु अघि केही क्षण मौन बसेर आज के महत्त्वपूर्ण छ भनेर स्पष्ट गर्नु सोचको अभ्यास हो। दिनभरि अनावश्यक सूचना, नकारात्मक संवाद र अत्यधिक प्रतिक्रियाबाट जोगिन सकियो भने दिमाग हलुका रहन्छ। स्पष्ट सोच भएको व्यक्ति सबै कुरा नियन्त्रण गर्न खोज्दैन। ऊ आफूले नियन्त्रण गर्न सक्ने सोच र कर्ममा मात्र ध्यान दिन्छ। नियमित आत्मअवलोकनले मानिसलाई आफ्नो मानसिक अवस्थाको लेखाजोखा गर्न मद्दत गर्छ। राति सुत्नु अघि आज के सिकियो, कहाँ भावनाले सोचलाई जित्यो र भोलि के सुधार गर्न सकिन्छ भनेर हेर्दा कन्फ्युजन जम्मा पाउँदैन। स्पष्ट सोच र नैतिक जीवनशैली एकअर्कासँग जोडिएका छन्, किनकि असत्य, दोहोरो चरित्र र लोभले दिमागलाई सधैँ अशान्त बनाउँछ। सरल जीवन, स्पष्ट मूल्य र सीमित चाहनाले सोचलाई स्थिर राख्छ। शरीर र दिमाग अलग छैनन्, त्यसैले नियमित व्यायाम, सन्तुलित आहार र पर्याप्त विश्रामले सोचलाई स्वाभाविक रूपमा स्पष्ट बनाउँछ। स्पष्ट सोच भएको व्यक्ति चर्को आवाजमा होइन, शान्त आत्मविश्वासमा बोल्छ। ऊ हतारमा प्रतिक्रिया दिँदैन, तर ढिलासुस्ती पनि गर्दैन। यस अध्यायको सार के हो भने कन्फ्युजन हटाउनु अन्तिम लक्ष्य होइन, स्पष्ट सोचलाई जीवनको आधार बनाउनु नै वास्तविक उपलब्धि हो। र जब सोच स्पष्ट हुन्छ, जीवनका निर्णय, सम्बन्ध र उद्देश्य सबै स्वाभाविक रूपमा सन्तुलित बन्छन्।
आजलाई यति नै। भिडियो मन परे लाइक, सेयर, सब्स्क्राइब गर्नुहोस्। हस्,